सयौँ वर्ष पछाडिको व्यवस्था लिएर हैन एउटा प्रगतिको मार्ग रोक्छौँ भन्ने कुरा बिल्कुल सही कुरो पनि हुँदैन, त्यो सम्भव पनि म देख्दैन। आफूले आफूलाई प्रमाणित गर्नका निमित्त नेताहरू टुटफुट र विभाजनमा लागेका नेताहरू पनि लाग्नुभयो। अनि त्यसो हुँदा के भयो त भन्दा टुटफुट र विभाजनबाट हामीले त्यसको सत्य स्थापित गर्छौँ भनेर मरिहत्तेर कम्मर कसेर पनि लाग्नुभयो, त्यहाँ पनि पुष्टि गर्न सक्नुभयो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा डोटी जिल्ला प्रदेशसभा खबाट उहाँ प्रदेशसभा सांसद समेत हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशसभामा सांसदको रूपमा प्रतिनिधित्व गर्नुहुन्छ माननीय शिवसिंह ओली हुनुहुन्छ। उहाँसँग रहेर समसामयिक सन्दर्भमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीय।
हस्, नमस्ते, धन्यवाद।
अब आज सन्दर्भ विशेष गरी जनमुक्ति सेना दिवस पनि परेको छ र यति बेला मुलुकको अवस्था हेर्ने हो भने चाहिँ हिजो यही व्यवस्था ल्याउनका लागि जो पात्र चाहिँ यही पार्टीमा, यहाँहरूकै पार्टीमा माओवादी केन्द्रमा चाहिँ सँगै भएर अगाडि बढ्नुभएको थियो, आज उहाँलाई चाहिँ सरकारले नजरबन्द चाहिँ गरेको छ। भनेपछि यहाँहरूले ल्याएको व्यवस्था चाहिँ कस्तो व्यवस्था ल्याउनु भएछ?
होइन, हामीले त अब जनताकै व्यवस्था भनेर लडियो होइन। वास्तवमा अब जुन यो व्यवस्था छ, जनताकै जनप्रतिनिधिहरू अहिले सरकारमा छन्, संसदमा पनि जनताले नै निर्वाचित गरेर पठाएका जनप्रतिनिधि छन्। त्यसो भए हुनाले यो मूलत जनताकै व्यवस्था हो।
तर तिनै जनता बोल्न नपाउने व्यवस्था भनेपछि, आन्दोलनका आवाजहरू उठाउन सडकमा जान नपाउने अवस्था भनेपछि यो जनताको व्यवस्था भयो त?
होइन, अब यस्तो छ, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र आवाज उठाउन पाइन्छ होइन, व्यवस्थाभित्र रहेका खराब पक्षहरूलाई होइन आलोचना गर्ने, होइन त्यसको विरोध गर्ने, त्यसका विरुद्ध सडक सङ्घर्ष पनि गर्न पाइन्छ। तर यो व्यवस्थाको विरुद्ध होइन यसलाई प्रतिस्थापना गरेर हामी अगाडि बढ्छौँ, अहिलेको संविधानलाई पनि मान्दैनौँ, कानुनलाई पनि मान्दैनौँ, देशको सेनालाई प्रहरी सरकारका कुराहरू मान्दैनौँ भनेर जान्छ भने त्यो त संविधान कानुनभन्दा माथि त कोही पनि छैन।
हिजो यहाँहरूले पनि त व्यवस्था राज संस्था हुँदाखेरि राज संस्था यो व्यवस्था मान्दैनौँ भनेर नै विरुद्धमा आन्दोलन जानुभएको होला नि। त्यति बेला यहाँहरूलाई पनि यसै गरी नजरबन्द गरेको भए अहिले व्यवस्था आउँथ्यो त?
त्यो त गरे नि त। त्यति बेला व्यवस्थाको लक्ष्य उद्देश्य के थियो त भन्दा जनतालाई उत्पीडन, शोषण, अन्याय, अत्याचार र एक प्रकारको चाहिने जनताको नैसर्गिक अधिकारहरू पनि चाहिने स्थापित हुन सकेका थिएनन्। अहिले त के हो त भन्नु होला भने हो, यो व्यवस्थामा केही कार्यशैली, प्रवृत्ति, पात्रहरू होइन यो सत्ता समीकरणमा हुने अनावश्यक चलखेलहरू होइन, सरकारले प्रभावकारी ढङ्गले जनताका कामहरू गर्न नसक्नु, यी कुराहरू एउटा जनगुनासो, एउटा यो व्यवस्थाभित्रका केही खराब पक्षहरू कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका केही भनौँ न अब तपाईँका चाहिने कठिनाइहरू, यसले गर्दाखेरि जनतामा एउटा निराशा जस्तो त छ। तर यसको अर्थ यो व्यवस्थालाई उल्टाएर पुनरुत्थानवादीहरूले हामीले हिजोकै व्यवस्था जो संसारबाट लोप भइसकेको छ, जसले मुठीभरि व्यक्तिहरूले शासन गर्ने, मुठीभरि परिवारका मान्छेहरूले चाहिँ बजेट चलाउने, जनताप्रति उत्तरदायी नै नहुने, दूरदराजका जनताहरूलाई रैती मान्ने, भने त्यो व्यवस्थाले अहिलेको युगको माग, नेपाली जनताको भावना, इच्छा, आकाङ्क्षा र जनताको त्यो आवाज हुन सक्छ त भन्दा सचेत नेपाली हुनुको हैसियतले अहिले जो प्रकारको सडकमा केही अराजकवादीहरू, पुनरुत्थानवादी शक्तिहरू हैन त्यसरी लागेको चाहिँ छन्। अनि तर के हो त भन्दाखेरि अहिले हामीले मुख्यतया यो व्यवस्थालाई सुदृढ गर्ने, यसलाई स्थायित्व दिने र फेरि पनि देशमा होइन एउटा विकास, समृद्धि, एउटा उच्च स्तरको विकास र समृद्धि हासिल गर्नका निम्ति जुन हाम्रो राष्ट्रिय सङ्कल्प र राष्ट्रिय आकाङ्क्षाहरू छन् त्यो दिशातिर जानु पर्ने अहिलेको आवश्यकता हो।
तर उहाँहरूका आवाजहरू चाहिँ स्वस्फूर्त रूपमा राख्न दिएर चाहिँ उहाँहरूलाई जनताको जुन आवाजहरू उहाँहरूले बोकिराख्नु भएको छ ती मुद्दा राख्न दिने हो कि हस्तक्षेप चाहिँ सरकारले नगरेको भए हुन्थ्यो कि भन्ने लाग्छ कि?
होइन, हस्तक्षेप त तपाईँले देख्नु भएको छ, उहाँहरूले विषय राखि नै रहनु भएको छ। हिजो पनि तपाईँहरूले देख्नुभयो शान्तिपूर्ण आन्दोलन होइन, जनताले विभिन्न ठाउँमा स्थान नै तोकिदियो। तर चाहिने आन्दोलनको नाममा होइन मुठभेडको स्थिति, अराजकता पैदा गरिदिने हैन, नभए नभएका विषयहरूलाई लिएर अहिले तपाईँको चाहिने यो अस्थिरता मचाउने, हैन, देश एउटा चाहिने विकासमा जानुपर्ने, देशमा भएका अन्य समस्याहरू समाधान गर्नुपर्ने ठाउँमा केन्द्रित हुनुपर्ने बेला अहिले हामी चाहिने तपाईँले देखिरहनु भएको छ जुन व्यवस्था अन्त्य भइसकेको छ त्यो व्यवस्थाको निम्ति सङ्घर्ष गर्छौँ भनेर जसरी चाहिने एउटा व्यक्ति पात्रलाई अगाडि मोहरा बनाएर देशी विदेशी प्रतिक्रियावादी, हैन, घरेलु पुनरुत्थानवादी शक्तिहरू, हैन, तपाईँले देख्नु भएको छ नि त त्यहाँ आन्दोलनमा को मान्छे सहभागी भएका छन्, सामाजिक सञ्जाल र समाचारमा कस्तो प्रकारको अभिव्यक्ति आएको छ। यसको उद्देश्य, निहित उद्देश्य के हो त भन्दा यो देशको संविधान नमान्ने, कानुन नमान्ने, हैन, जनताले लडेर लिएको व्यवस्था जनताका जनप्रतिनिधि नमान्ने भनेपछि त यो त राम्रो विषय होइन, यसको उद्देश्य पनि राम्रो देखिन्न।
अब उहाँहरूले सार्वजनिक रूपमै अभिव्यक्ति नेताहरू अहिलेको चाहिँ जुन विशेष गरी अब लाभको पदमा भएको सरकार राज्य पक्षका नेताहरूलाई यी राजनीतिक दलबाट अब विकास हुँदैन भनेर जहाँ भेटाए चाहिँ त्यहीँ चाहिँ हमला गर्ने भनिरहँदाखेरि यसको डरले चाहिँ राजनीतिक दलहरू एक ठाउँमा आएर उहाँहरूप्रति दबाउन खोजिराख्नु भएको हो कि आन्दोलन?
होइन, अब यस्तो छ, तपाईँले देखिरहनु भएको छ पुरानो व्यवस्थालाई कसले विकास गर्न रोकेको छ, रोकेको थियो, हैन। 200-250 वर्षमा त्यति बेला, हैन, स्थानीय स्तरमा न सडक बन्यो, न केही सुविधा पाए जनताले, न उनीहरूले बोल्नेदेखि लिएर सामान्य आधारभूत अधिकारहरू समेत प्राप्त गरेनन्। त अहिले पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आएको त तपाईँको चाहिँ 16-17 वर्ष भयो। पछिल्लो 16-17 वर्षमा भएको भौतिक प्रगति, सामाजिक प्रगति र अहिले तपाईँको चाहिँ विकासको लयमा हिँड्नुपर्ने स्थिति जो छ, अहिले यसको हामीले सूचकहरू हेर्ने हो, तथ्याङ्कहरू हेर्ने हो भने त तपाईँको 200-250 वर्ष र अहिलेको तुलना गर्दा त तपाईँले त्यत्रो चाहिने 200-250 वर्षसम्मको चाहिने विकास, हैन, तपाईँको त्यति बेलाको सामाजिक सेक्युरिटीको कुरा, सामाजिक उत्तरदायित्वको कुरालाई हेर्नुहुन्छ भने त त्यति बेला त झन् नगण्य थियो नि। अहिले त बरु के भएको छ भन्नु होला भने पछिल्लो समयमा तपाईँले यो सरकार हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा भइसकेपछि सहकार्य गरिरहेकै दलका महत्त्वपूर्ण नेताहरू पनि, हैन, भ्रष्टाचारजन्य गतिविधिमा सहभागी भएको पाइएको भएर, हैन, त्यो निर्मम ढङ्गले तपाईँको चाहिँ अगाडि बढिरहेको सन्दर्भमा अब तपाईँको चाहिँ अझ पनि फेरि हामीले, हैन, यस्तो संस्थागत उच्च पदस्थ मान्छेहरूबाट भएको भ्रष्टाचार चल्ने गतिविधिलाई सहन गर्दैनौँ, हैन, राष्ट्रिय गौरवका योजनालाई निश्चित समयमै चाहिने लक्ष्य प्राप्ति गर्ने दिशामा अगाडि बढाउँछौँ, हैन, सरकारी कर्मचारीदेखि लिएर सार्वजनिक प्रशासनलाई चाहिने के अरे चुस्त दुरुस्त र चाहिने तपाईँको सुशासनोन्मुख बनाउँछौँ भनेर सरकार त्यतातिर अगाडि बढ्दा अनि त्यसलाई चाहिने रोक्ने गरेर, हैन, यो भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यसलाई चाहिँ ध्यान विकेन्द्रित गर्नका निमित्त, हैन, एक प्रकारको चाहिने यो तपाईँको सडक सङ्घर्ष जस्तो देखिन्छ, हैन।
अहिले अब विशेष गरी अब आज जनमुक्ति सेना दिवस पनि छ, यहाँहरूले यो व्यवस्था मैले पनि अघि नै पनि सम्बोधन गरेँ, व्यवस्था ल्याउनका लागि जुन जनमुक्ति सेनाहरूको योगदान छ, आज कहीँ न कहीँ यो व्यवस्था आइरहँदाखेरि जुन व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था उहिरहँदाखेरि हिजो ती जनमुक्ति सेनामा आहुति दिएका व्यक्तिहरूले चाहिँ व्यक्तिहरूको सपना थियो त्यो पुरा गर्न नसक्दाखेरि हामीलाई नै पनि अहिले पिरलिरहेको छ कि भन्ने लाग्दैन यहाँलाई?
म आज जनमुक्ति सेना स्थापना दिवसको अवसरमा सम्पूर्ण मुक्तिकामी आदरणीय जनसमुदाय, हैन, जनमुक्ति सेनाका सम्पूर्ण तत्कालीन सदस्य, कमान्डरहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँले भनेको जस्तो यो व्यवस्थामा, हैन, एउटा जीवन मरणको लडाइँ, एउटा मुक्तिका खातिर लडिएको लडाइँमा उहाँहरूले जो खेल्नुभएको भूमिकाको उच्च सम्मान छ। र जहाँसम्म तपाईँले भन्नुभएको कुरोको एक पक्षमा के सही पनि हो भने यो व्यवस्थाभित्र जनमुक्ति सेना या यो परिवर्तनका लागि लडेका व्यक्तिहरूको व्यवस्थापन, हैन, उहाँहरूको अवस्था अहिले पनि तपाईँको कैयौँ ठाउँमा दयनीय स्थिति छ भनेर भन्ने कुरो चाहिँ केही पक्षमा सही पनि हो। त्यसकारण चाहिँ अहिले वास्तवमा हाम्रो माओवादीको एकल सरकार र एकल व्यवस्था पनि होइन, यो बिचमा तपाईँले देखि नै रहनु भएको छ, हैन, एउटा संयुक्त सरकार बनाउनु पर्ने, एउटा गठबन्धनको सरकार बनाउनु पर्ने केही बाध्यता छ। तर पनि अहिले पछिल्लो समयमा आएर, हैन, एउटा जनयुद्धको उच्च मूल्याङ्कन गरेको छ नेपाल सरकारले, हैन, जनयुद्ध दिवस मनाउने ऐतिहासिक निर्णय भएको छ। मलाई लाग्छ इतिहासमा जनमुक्ति सेना र जनयुद्धको ठुलो चाहिने भूमिका अङ्कित भएको छ र अझ हुनेछ।
र यसको महत्त्व दिन प्रतिदिन बढेर जानेछ। किनभने यो व्यवस्था लडेर तपाईँ विश्वमा पनि हेर्नुहुन्छ भने पुरानो व्यवस्थाका विरुद्ध हैन नयाँ उन्नत खालको व्यवस्थाका निमित्त एउटा पुस्ताले लडाइँ लडेको छ। तभन्दा त्यो पुरानो व्यवस्थाका विरुद्ध, सामन्ती व्यवस्थाका विरुद्ध लड्ने एउटा ऐतिहासिक अवसर प्राप्त भयो माओवादीलाई, माओवादी जनयुद्धका कमान्डरदेखि सदस्यहरूलाई। यसमा चाहिँ उहाँहरू र हामी सबैले गर्व उन्नति गरेका छौँ। जहाँसम्म तपाईँको चाहिने प्राविधिक रूपमा चाहिने हैन आत्मसम्मानको कुरा हैन उहाँहरूको जीवन यापनलाई सहज गर्ने कुरामा सरकारले चाहिने पर्याप्त ध्यान दिनुपर्ने हो, त्यो चाहिँ कहीँ न कहीँ छुटेको छ र अरू केही महत्त्वपूर्ण कामहरू त फेरि भएकै पनि छन्।
तर आज हेर्ने हो भने विगतमा जुन पुराना राजनैतिक दलहरूबाट चाहिँ यो व्यवस्था परिवर्तन गर्न सकिँदैन अथवा चाहिँ उहाँहरूबाट यो देशको विकास हुँदैन भनेर जसका विरुद्धमा यहाँहरू आन्दोलन गर्नुभयो, त्यत्रो यहाँहरू पक्ष र जो सरकार पक्ष भए तापनि जो नेपाली जनताकै चाहिँ बलिदान भयो, मर्ने र मार्ने खेल भयो, तर आज तिनै व्यक्तिहरूसँगै चाहिँ गला गाँसेर हिँड्नुपर्ने अथवा उहाँहरूसँगै सहकार्य गर्नुपर्ने भए त शान्तिपूर्ण ढङ्गले उहाँहरूसँग सम्झौता गरेको भए पनि हुने रहेछ नि।
होइन, तत्कालीन वस्तुगत आवश्यकताले हेर्नुहोस् हतियारबद्ध लडाइँ लड्नुपर्ने आवश्यकता सिर्जना भएको हो। माओवादीले पनि शान्तिपूर्ण तरिकाले नै प्रस्ताव पेश गरेको थियो नि त। पहिला त हाम्रा विषय यिनी हुन्, जनताको मागहरू यो हो, यो भएपछि देश अगाडि बढ्न सक्छ, हामी मध्ययुगीन सामन्ती व्यवस्थाका दास रहित हुन चाहन्नौँ होइन। नेपाली जनता एउटा चाहिँ तपाईँको सार्वभौम नेपाली जनता हुन्, आफ्नो देशको विकास, समृद्धि र आफ्नो शासन सत्ता सञ्चालन गर्ने अधिकार जनताले राख्छ भनेर एउटा जनताकै अधिकारका निम्ति लडेको लडाइँ र त्यो प्रकारको चाहिने सङ्घर्षलाई होइन अहिले मूल्याङ्कन गर्ने सन्दर्भमा हामीले देख्छौँ काहीँ कतै अब त्यो होइन भनेर अलिकति त्यसको चाहिने महत्त्व घटाउने पनि हामीले देख्छौँ।
अहिले नयाँ राजनीतिक दलहरू आएका, नयाँ राजनीतिक दलहरू जुन भर्खरै स्थापना भयो, ती दलहरूले यो कुरालाई पुष्टि पनि गरे कि शान्तिपूर्ण ढङ्गले पनि चाहिँ जनताको जनमत जित्न सकिँदो रहेछ भनेर।
होइन, अब यो त हुन्छ होइन। अब यो शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने सन्दर्भमा अब लोकप्रिय चाहिने पात्र होइन एजेन्डा लिएर अब चुनाव जित्ने, जनप्रतिनिधि हुने यो त राम्रो विषय हो नि। तर हामीले यो पनि भनिरहेको छैनौँ कि अब हामीले यो व्यवस्था ल्यायौँ, हामी नै यसका चाहिने सधैँभरि मालिक भइराख्नुपर्छ भन्ने होइन नि त। विगतमा के थियो त भन्दा होइन एकपछि अर्को रोल क्रम थियो, त्यो रोल क्रम होइन, सर्वश्रेष्ठता प्रमाणित गर्न पर्यो। शासन व्यवस्था सञ्चालन गर्ने कुरो हो मा सर्वश्रेष्ठता त प्रमाणित गर्न पर्यो नि त, जनताबाट अनुमोदित त हुनु पर्यो नि त, जनताका आधारभूत जनताहरू प्रति जनउत्तरदायी हुन पर्यो होइन। अब नत्र यहाँ त के हुन लाग्यो त भन्दा निश्चित परिवारहरूको वरपर राजनीति होइन, तपाईँका प्रतिक्रियावादीहरू चाकरहरूले मात्र राजनीति गर्ने भए जनता त रहितै हुने भयो नि त। विकासको कुरो गर्नुहुन्छ भने तिनै वरपरका ठुला सहर, उनीहरूकै सुकिला मुकिलाका अगाडि चाहिँ राम्रा राम्रा सोफा होइन, उनकै राम्रा खानपिन, उनकै चौरासी भोजन। अब जनसमुदायको तत्कालीन अवस्था के थियो त सुदूरपश्चिममा तपाईँ हेर्नुहुन्छ भने तपाईँको चाहिने 5-5, 10-10 दिनसम्म तपाईँका डोटी डडेलधुरा बझाङका जनताले चाहिने नुन बोकेर खान्थे। स्थिति त्यो थियो नि त। केही बोल्दाखेरि के हुन्थ्यो स्थिति चाहिँ त बोल्न दिन्थे त्यति बेलाका गाउँका।
तर अहिले पनि हेर्नुहोस् त, बाजुराकै उदाहरण दिने हो भने अहिले त्यहाँ चाहिँ खाद्यान्नको अहिलेसम्म पनि अभाव भइराख्ने स्थिति आयो। जनताले खान पाउने अवस्था छैन भनेपछि हामी कस्तो देशमा बसिरहेका छौँ, कस्तो व्यवस्थामा बसिरहेका छौँ?
त्यो त छ। फेरि तपाईँले भने जस्तो हाम्रो देशले जुन राष्ट्रिय आकाङ्क्षा लक्ष्य निर्धारण गरेको छ त्यो प्राप्त हामीले गर्न सकेका छैनौँ। चाहे त्यो गरिबीको क्षेत्रमा होस्, चाहे त्यो भौतिक प्रगतिको क्षेत्रमा होस्, चाहे अन्तर्राष्ट्रिय यो मापदण्ड छ होइन एउटा, त्यसबाट पनि हामी उक्लिन चाहिँ सकिरहेका छैनौँ, सङ्घर्षरत छौँ।
यस्तो ठाउँमा हामी नेतृत्व भनेर हिँडिरहेका छौँ भन्दाखेरि यहाँलाई आत्मग्लानि हुन्छ कि हुँदैन?
अब यस्तो एउटा कुरो के छ भने अहिले समकालीन नेतृत्वहरू गम्भीर हुनुपर्ने होइन, आत्मसमीक्षा गर्नुपर्ने, जनताले जुन प्रकारको चाहिने अभिलाषा होइन, जुन प्रकारको आकाङ्क्षा राखेका छन् त्यो आकाङ्क्षाको नेतृत्व गर्न नसक्दा तपाईँले भने जस्तो के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ पाङ्रो पछाडि पनि धकेलिन सक्छ। राम्रो चिजलाई सही तरिकाले पुष्टि गर्न सकिएन भने त्यही राम्रो चिजलाई बदनाम गरेर कहिलेकाहीँ नयाँ चिज अर्को चिज पनि स्थापित हुने खतरा हुन्छ। र नेताहरूले पनि अहिले बुझ्ने कुरो के हो भने यो व्यवस्थालाई सही पुष्टि गर्नको निम्ति यही व्यवस्थाले जनताको विकास गर्छ, देशको विकास गर्छ। अहिले हजारौँ लाखौँ युवाहरू चाहिने आफ्नो देशमा भविष्य नदेखेर जसरी बाहिरिरहनु भएको छ, यो समस्या एउटा डरलाग्दो समस्या हो। आफ्नो देशप्रति, आफ्नो देशमा केही गर्न चाहने युवाहरूको लागि चाहिने यहाँ केही पनि गर्ने वातावरण नहुने, अर्थतन्त्र चाहिने एकदमै सङ्कटतर्फ दोहोरिने, हैन, उद्योगी पुँजीपतिहरू पलायन हुनुपर्ने, गाउँ बस्तीहरू अहिले रित्ता भइरहेका छन्। गाउँ बस्तीमा बस्ने मानिसहरू अहिले आत्मग्लानि गरिरहनु भएको छ कि हामी गरिब नहुने, हैन, पछाडि परेका मान्छे मात्र आज गाउँ बस्तीमा रह्यौँ, हुने खाने सब बजारतिर गए भन्ने जो प्रकारको बनेको छ। त्यसकारणले चाहिँ नेतृत्वले यो समस्या समाधान गर्न जरुरी छ। देशको बेरोजगारी, हैन, अहिले पनि गाउँ दूरदराजमा तपाईँको शिक्षा, स्वास्थ्य, हैन, लगायतका चाहिने आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्न सकेका छैनौँ। तपाईँले भन्नुभयो बाजुराका केही बस्ती यस्ता छन् जहाँ चाहिँ खाद्य क्राइसिस छ अहिले पनि। अहिले यो व्यवस्थामा यो हुनुहुन्न, यो बोल्न पाइन्छ, भन्न पाइन्छ र आफ्नो अधिकार लिन पाइने व्यवस्थामा काहीँ काहीँ त्यो पनि देखिएको कारणले यो व्यवस्था र लिडरसिपप्रति क्वेसन फेरि उठेको छ।
यहाँहरू त अझ बढी जिम्मेवारी हुनुपर्ने, किनभने हामी समाजवाद ल्याउँछौँ भनेर हिँड्नु भएको हो नि त, आज चाहिँ कता अल्मलिनु भयो, यहाँहरूले आफैले पनि समीक्षा गर्नुभएको होला।
त्योमा हामीले भनिरहेछौँ पार्टीभित्र पनि के हो भने माओवादीलाई जुन प्रकारले जनताले बुझे, जुन प्रकारले अभिमत दिए, जनयुद्धमा जुन अपार जनताको माया प्रेम र समर्थन रह्यो, अहिले पछिल्लो समयमा एउटा क्वेसन के भयो भने जनतातर्फ माओवादी फर्किएन, नेताहरू चाहिँ सुविधाभोगी भए, अवसरवादी भए, हैन, आफ्नै
अवसरवादी भए नभन्नुहोस् न, भयौँ भन्नुहोस्।
हो, त्यो भइयो नि, भइयो, हैन, तपाईँको चाहिने सहर केन्द्रित भइयो, हैन, तपाईँको चाहिने जनता कहाँ छ, हैन, गरिब जनता कहाँ छ, उत्पीडित समुदाय कहाँ छ, हाम्रो वर्ग कहाँ छ, जसले व्यवस्था परिवर्तनको निम्ति त्यत्रो त्याग समर्पण गर्यो भन्नेतर्फ नखोजिँदा के भयो त भन्दा अहिले माओवादीको हालत पनि तपाईँले देख्नु भएको छ नि त। हाम्रो पोजिसन नत्र वास्तवमा यदि सानो हुने हो त हामीले आधारभूत वर्ग छोड्दै गएपछि आधारभूत वर्गले पनि हामीलाई कहीँ न कहीँ त क्वेसन उठ्यो, हैन। त्यसो भए हुनाले जसले व्यवस्थाको नेतृत्व गरेर यहाँ पुग्यो त्यो नेतृत्व कमजोर हुँदा फेरि के हुँदो रहेछ त भन्दा यी पुनरुत्थानवादी शक्तिहरू हाबी हुन खोजे। त्यसकारण क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हिँड्छ भनेर त्यति बेला चाहिने लेनिनले भनेको परिभाषा त अहिले हेर्दा पनि देखिन्छ नि त।
यहाँले सङ्केत गर्दा अझ पनि कहीँ न कहीँ यो व्यवस्था यसै रह्यो भने चाहिँ राजतन्त्र फेरि पनि आउन सक्छ भन्न खोज्नु भएको? त्यो सम्भावना छ, इङ्गित छ।
अब यो सम्भावना त देखिँदैन कुनै पनि कोणबाट, हैन। अब तपाईँको अब केही पुनरुत्थानवादी शक्तिहरूलाई, हैन, तपाईँको चाहिने बीचबीचमा उचाल दिएर हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आउन त आउन सक्छन्। मैले भने नि त तपाईँको क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हिँड्छ। पुनरुत्थानवादी शक्तिहरूले कहिलेकाहीँ त टाउको उचाल्न त प्रयास त गर्छन्, तर एउटा के छ भने इतिहास चाहिँ तपाईँको के हो त भन्दाखेरि सुल्टो पाङ्ग्रोमा घुम्नुपर्छ क्या। उल्टो पाङ्ग्रोमा घुम्नु भने त नेपाली जनता, नेपाली देशप्रति अन्तर्राष्ट्रिय स्तरमा हेर्ने सोचाइ, हैन, हामी तपाईँहरू हो वास्तवमा नेताहरूको कार्यशैली, हैन, उहाँहरूको चाहिँ सत्ता झगडामा लागिरहेका जस्तो, हैन, जनताको समस्या माग आवश्यकता एकातिर हुने, हैन, उहाँहरूको चाहिने भनौँ न टसल चाहिँ अर्को विषयमा हुने, हैन, वैदेशिक तपाईँको क्रीडास्थल जस्तो कहिलेकाहीँ बनाए जस्तो देख्दा जनतामा एक प्रकार निराशा पनि छ। फेरि त्यो कुरो के हो त भन्दा यो व्यवस्थाभित्र सबै पात्र प्रवृत्तिहरू सही छन् भन्न त मिल्दैन, तर मूलत के हो भने यो व्यवस्थालाई उन्नत व्यवस्थाको रूपमा फेरि पनि हामीले लान जरुरी छ। अब अहिले हामी वास्तवमा भन्ने हो भने एक प्रकारको उदार लोकतान्त्रिक पुँजीवादी व्यवस्थामा छौँ। हामीले भनेको समाजवादी व्यवस्थामा पनि हामी कहाँ छौँ त? माओवादी लिड रोलमा अहिले आलो पालोको सरकारमा पो हामी सरकारमा छौँ, नत्र तपाईँ हेर्नुहोला भने अहिले पनि तपाईँको चाहिने पुँजीपति उदारवादी शक्तिहरू हाबी छन्, हैन। यी उहाँहरूलाई मिलाएर हामीले नेतृत्व गर्ने कुरा चाहिने कम चान्चुने कुरो छ, छैन नि तपाईँको चाहिँ। त्यसो भएको कारणले मैले देखाएको कुरो के हो त भन्दा पुनरुत्थानवादी शक्तिहरू र भन्छ होइन सयौँ वर्ष पछाडिको व्यवस्था लिएर होइन एउटा प्रगतिको मार्ग रोक्छौँ भन्ने कुरा बिल्कुल सही कुरो पनि हुँदैन, त्यो सम्भव पनि म देख्दैन।
अब यहाँहरूको पार्टी 64 सालको जनमतदेखि लिएर अहिले 79सम्म आइपुग्दाखेरि यो जनमत आउनुका पछाडि चाहिँ मुख्य कारण चाहिँ के देख्नुभयो? यहाँहरूले बोकेका एजेन्डाहरू चाहिँ जनताले नरुचाएको हो कि अथवा त ती एजेन्डाहरू पुरा गर्न यहाँहरूले नसक्नु भएको?
हाम्रो अब वास्तवमा चाहिँ तपाईँले देख्नुभयो 64 पछि माओवादीको जनमत हेर्दा ओह्रालो ओह्रालो लागेको जस्तो देखिन्छ, तथ्यले त्यही नै पुष्टि गर्छ। मुख्य कुरो त हामीले हाम्रो आन्दोलनभित्रकै समस्या हो खोज्नुपर्ने चाहिँ। हामी लाउन त आरोप लाउँछौँ अरू अरूले गर्दा यो भयो भनेर, मुख्यतया हाम्रो पार्टी हाम्रो आन्दोलन विभाजित भयो, हैन, तपाईँको चाहिँ टुटफुट विभाजनको प्रक्रियाबाट गुज्रियो, हैन। आफूले आफूलाई प्रमाणित गर्नका निमित्त नेताहरू टुटफुट र विभाजनमा लागेका नेताहरू पनि लाग्नुभयो। अनि त्यसो हुँदा के भयो त भन्दा टुटफुट र विभाजनबाट हामीले त्यसको सत्य स्थापित गर्छौँ भनेर मरिहत्ते र कम्मर कसेर पनि लाग्नुभयो, त्यहाँ पनि पुष्टि गर्न सक्नु भएन। यता पनि मुख्य नेतृत्व जसले तपाईँको चाहिँ संविधान र शान्तिको नेतृत्व गरेर त्यही दिशाबाट चाहिँ हामी समाजवादको तर्फ जान सक्छौँ भन्ने लिडरसिप र त्यो टिम पनि कमजोर हुन पुग्यो कि। त्यसो हुँदा के भयो त भन्दा जनता हाम्रो समर्थकहरू पनि बाँडिए र पछिल्लो समयमा वास्तवमा चाहिँ अब माओवादी अलिकति चौतर्फी घेराबन्दी पनि भयो, किनभने माओवादीले जुन प्रकारको व्यवस्थाको परिकल्पना गरेको छ या समाजवादतर्फ सङ्क्रमण हुने स्टेप माओवादीले चाल्छ भन्ने कुरा हैन, केही प्रतिक्रियावादीहरूले त्यो कुरो बुझेका छन्। त्यसो भए हुनाले यो यसको असर त राष्ट्रिय स्तरमा मात्र पर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि पर्ने भएको हुनाले माओवादी शक्तिलाई अलिकति चाहिने खुम्चाउनको निम्ति एउटा प्रयास, एउटा पहल भएकै छ र अहिले पनि त्यो षड्यन्त्र भइरहेको छ। फेरि हाम्रो चाहिने यो के हो त भन्दा जनता हैन यो प्रकारको चाहिने हामीलाई सहयोग गरेको आधारभूत वर्गलाई पनि हामी नेतृत्व पङ्क्ति पार्टीले केही हदसम्म चाहिने हामी सहरमुखी, अवसरवादी, जनताका कुरा कम सुन्ने हैन, सुविधा भोगी, पद भोगी अनि भइयो। अनि त्यो भइसकेपछि जनतालाई पनि के लाग्यो भने त्यही हो भने त अनि हिजोको माओवादी खोजे उनीहरूले, त्याग, समर्पण हैन, तपाईँको त्यो प्रकारको आत्मीय हैन, हिजोको सुध्रेको माओवादी जहाँ पनि जनताको लागि मर्न तयार भएको माओवादी जनताले खोज्ने भयो। हामी के भयौँ त भन्दाखेरि सुविधा भोगी, ठुल्ठुला गाडी हैन, तपाईँको चाहिँ ठुल्ठुला घर, विदेशको यात्रा, त्यो भइसकेपछि त्यो कुरो जनताले मन पराएनन्। त्यसो भए हुनाले अहिले हामी एउटा अभियान लगेर गएका छौँ, तपाईँले देख्नु भएको छ रूपान्तरणको अभियान भनेर। अब माओवादी हामी बिग्रियौँ, हामी सुध्रिन तयार छौँ, हामीलाई एक दुई झापड तपाईँहरूले हान्नु पनि भयो, फेरि पनि हान्नुहोस्, तर हामी जनताकै एउटा लोकप्रिय पार्टी बन्न तयार छौँ भनेर फेरि हामी जनताकोमा गएका छौँ।
झापड हान्नुहोस् तर हामीलाई मान्ने मन्त्री चाहिँ बनाइराख्नुहोस् भनेर जानुभएको छ यहाँ।
नै, त्यो कुरो त व्यवहारले पुष्टि गर्ने कुरो हो नि त। हामी तपाईँको चाहिँ निरन्तर जनतामा जाने कुरो, जनताको सेवा गर्ने कुरोले न प्रमाणित गर्ने हो। मुखले भन्ने एकचोटि गएर भाषण गरिदिने कुरोले जनताले पताउने कुरो छैन।
हामी 5 वर्ष गल्ती गरे पनि झापड हान्नुहोस् तर निर्वाचन ताका चाहिँ भोट हालेर हामीलाई त्यहाँसम्म पुर्याउनुहोस्, यहाँहरूको आशय त्यही त हो।
होइन, जनता त तपाईँको इतिहास निर्माता हुन् नि त। मुख्यतया त हामी त जनताको शक्तिलाई मान्ने भए हुनाले जनतालाई एकचोटि मूर्ख बनाउन सकिन्छ, पटक पटक ढाँट्न सकिन्छ, सकिँदै सकिँदैन नि। त्यसो भए हुनाले हामी जनतामा विश्वास गर्ने पार्टी भएको हुनाले हामी रूपान्तरणसहित चाहिने यो व्यवस्थाको र योभन्दा पनि उन्नत व्यवस्थाको नेतृत्व गर्न चाहन्छौँ।
तर माओवादी र माओवादीभित्रका मनहरू हिजो जति बेला जनमुक्ति सेना भएर त्यो जन आन्दोलनमा चाहिँ होमिँदै गर्दाखेरि मृत्युसँग नडराएको माओवादी आजभोलि निर्वाचनमा जानका लागि चाहिँ किन डराइरहेको एक्लै?
अब यो कुरो त अब एउटा राष्ट्रिय आवश्यकता होइन, पार्टीहरूको शक्ति सन्तुलन, अब सबै हिसाबलाई क्यालकुलेसन गरेर नेतृत्वले गरेको निर्णयको कुरो हो। अब यो व्यवस्थालाई अलिकति तपाईँ कस्तो पनि देखिएको छ भने पछिल्लो समयमा अब धेरै पार्टी हुने होइन, सानसानो हिस्सामा बाँडिरहने, त्यसले अस्थिरता सिर्जना भइराख्ने, स्थिर सरकार पनि दिन नसकिने। त्यसो भए हुनाले अलिअलि चाहिने 5 वर्षसम्म चाहिने होइन आफ्नो कार्ययोजनामा होइन एउटा साझा कार्यक्रम बनाएर जाउँ त भन्ने पहल पनि नराम्रो कुरो होइन, होइन निश्चित टर्मसम्म सधैँभरि
सरकार गठनका सन्दर्भमा समझदारी हुनु, गठबन्धन हुनु स्वाभाविक हो, तर निर्वाचनमै गठबन्धन हुनु त जनताको माझमा त एक्ला एक्लै चाहिँ आफ्ना घोषणापत्रहरू पेश गरेर जान सक्नुपर्ने हो नि त।
होइन, अब होइन, अब यसो छ नि, चुनाव त सबै पार्टीले जित्न चाहन्छ होइन, जित्न चाहन्छ, जित्ने कसरी जित्न सकिन्छ भने कहिले मिलेर लडेर जितिन्छ, कहिले एक्लै लडेर जितिन्छ।
कोही न कोही डर चाहिँ लाग्दो रहेछ सानो पार्टी हुँदाखेरि।
त्यसो भए हुनाले के हो त भन्दाखेरि तत्कालीन परिस्थितिमा होइन राष्ट्रिय आवश्यकता, राष्ट्रिय स्वाधीनताको कुरा र तपाईँको चाहिने न्यूनतम साझा कार्यक्रम मिल्नेहरूसँग मिलेर जित्न सहज भयो भने त मिलेर लड्न नै फाइदा हुन्छ नि त।
एक्लै निर्वाचनमा जाँदा चाहिँ राष्ट्रिय स्वाधीनता सकिने हो र?
होइन, त्यो त एक्लै पनि त लडियो नि त। तपाईँको माओवादी एक्लै लड्यो, स्थानीय तहमा पनि तपाईँ धेरै ठाउँमा माओवादी एक्लै लडेको छ, 64मा एक्लै लड्यो होइन, 70मा एक्लै लडेकै हो होइन, 74 र अहिले आएर माओवादीको बिचमा चाहिँ गठबन्धन भयो। तर त्यसको पहल के माओवादीले मात्रै गरेको हो त? यहाँ बुझाइ के छ भने माओवादी एक्लै लड्न चाहन्न सकिन्छ भनेर माओवादी लड्यो। त्यसो हो भने अरू पार्टीले किन माओवादीलाई चाहिने तपाईँको त्यत्रो तपाईँको 60-40 होइन तपाईँको चाहिँ निश्चित तपाईँको बराबरी हैसियतमा किन तपाईँको चाहिने गठबन्धन गरे त होइन? नत्र माओवादीको शक्ति एकदमै कमजोर हो भने त अर्को ठुलो शक्ति एक्लै जित्ने भएपछि किन गर्छ उसले? यो के हो त भन्दा अहिले काङ्ग्रेस र माओवादीको गठबन्धन भयो नि, त्यो माओवादी एक्लै डराएको भए, काङ्ग्रेसले एक्लैले चुनाव जित्ने भएको भए अनि काङ्ग्रेसले हामीलाई माया दया गरेर चाहिँ दिएको होला र सिट? त्यो त होइन नि।
भनेपछि आम जनताले सत्तासम्म पुग्नका लागि यो दलीय व्यवस्थामा चाहिँ राजनीतिक दलहरूले हरेक हत्कण्डा अपनाउन चाहिँ तयार हुन्छन् भनेर बुझ्ने हो आम नागरिकले।
होइन, नागरिक तहमा अब राजनीतिक दलहरू नेतृत्वप्रति तुलनात्मक रूपमा एउटा विश्वसनीयता त फेरि घटेको छ। यो कुरो हामीले होइन जति अब ढाकछोप गराए पनि होइन त्यो फेरि सत्य चित्त देखिन्छ। यो सत्य कुरालाई नेतृत्वले स्वीकार्नुपर्छ। हामीले पार्टीको केन्द्रीय कमिटीमा पनि अधिकांश केन्द्रीय सदस्यहरूले त्यो कुरो राख्यौँ के होइन, नेतृत्व र राजनीतिक दलप्रति यही प्रकारको वितृष्णा बढ्दै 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 जाने हो भने त अन्तिममा कहाँ पुग्छ त भन्दा व्यवस्थाप्रति क्वेसन उठ्छ। यो व्यवस्थाको नेतृत्व गर्ने कमान्डरले होइन निर्मम भएर आफू आत्मसमीक्षित नभएर जाने हो भने त तपाईँको चाहिँ ले भने जस्तो सत्तामा जाने, मन्त्री बन्ने होइन, आफ्ना आफन्तहरूलाई चाहिने व्यवस्थित गर्ने, आफ्ना गुट आफ्ना नजिकका मात्रै सुदृढ गर्ने हो भने जनताले के अनि त्यसपछि भोट मात्र हालिदिने, 5 वर्ष पर्खिएर बस्ने हो त जनता? जनताप्रति उत्तरदायी हुनु पर्यो नि राजनीतिक दलहरू। जनतालाई विकास चाहिएको छ, देशमै काम गर्ने युवाहरूलाई रोजगारी चाहिएको छ, शिक्षा स्वास्थ्य जस्ता आधारभूत सेवा गाउँ बस्तीमा पुगुन् भन्ने चाहिएको छ, उत्पीडित समुदायले पनि आत्मसम्मानका साथ बाँच्न पाउने त्यो प्रकारको वातावरण चाहिएको छ, सामाजिक सुरक्षाका माध्यमबाट अनसेक्योर फिल गरेका जनतालाई सेक्योर फिल गराउनु पर्नेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि देशको छवि स्थापित गर्न पर्यो होइन, छिमेकी देशसँग पनि शक्ति सन्तुलन कूटनीतिक सम्बन्धका मार्फत त्यो प्रकारको ब्यालेन्स पनि गर्न सक्ने हुनु पर्यो। अनि यो कुरोमा ध्यान दिनु पर्यो। भयो चाहिँ के त भन्नुहुन्छ भने पार्टी पार्टी बिचको शक्ति सन्तुलन मिलाउने, कहिले को मन्त्री कहिले को प्रधानमन्त्री, यसैको वरिपरिको खेलमा रहँदा अलिअलि जनतामा के त भन्दाखेरि फेरि त्यो आएको छ, निराशा आएको।
यो खेलको अन्त्य हुन्छ भन्ने विश्वास छ यहाँलाई?
होइन, अब यो पछिल्लो समयमा अलिक कम भइरहेछ, तपाईँले देखिरहनु भएको छ। जस्तो एक साल नहुँदै सरकार होइन जाने आउने त्यस्तो प्रकारको चाहिँ भइरहन्थ्यो। अहिले चाहिँ कमसेकम चाहिँ यो सरकार यो 5 वर्ष
सरकार बन्ने बेलाको समयावधि हेर्ने हो भने त एक महिना पनि नहुँदै चेन्ज त भयो नि त।
त्यो त अलिअलि त्यो देखियो माथि होइन, तर पनि अब त्यो बनिसकेपछि तपाईँले हेर्नुभयो भने होइन आलो पालोको सिद्धान्त अनुसारै सरकार जाने तपाईँको चाहिँ के त भन्दा त्यतैतिर उन्मुख छ। आशा गरौँ यो सरकार गठबन्धनको सरकार चुनावमा जुन जनमत प्राप्त भएको छ, जुन म्यान्डेट प्राप्त भएको छ, 5 वर्ष आलो पालो गरेर सरकार चलाऊ, राष्ट्रिय आकाङ्क्षा र राष्ट्रिय उद्देश्य अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा न्यूनतम साझा कार्यक्रम जसरी चुनावमा घोषणा गर्नुभयो आफ्ना प्रतिबद्धताका मार्फत ती प्रतिबद्धता पुरा गरेर आउनुहोस् भनेर चाहिँ जो म्यान्डेट दिनुभएको छ त्यसमा लिडरसिप लाग्नु पर्यो। होइन भने त तपाईँको के हो त भन्दा हिजोको व्यवस्था र अहिलेको व्यवस्थामा तात्विक भिन्नता देखिएन भने जनताले के भन्छन्? जनताबाट निर्वाचित भएका प्रतिनिधिप्रति जनताको विश्वास रहेन भने आज काठमाडौँको गल्लीमा तपाईँले आज काठमाडौँमा चाहिने केही व्यक्ति पात्रले होइन आह्वान गर्दा मान्छे हजारौँ मान्छे आउने वातावरण कहाँबाट बन्यो त? यो करेक्सन बन भने हो नि त, त्यो चेतावनी दिया हो नि त। यसलाई पोजिटिभ रूपमा पनि हेर्न पर्यो नेताहरूले, तिम्रो करेक्सन हो है, तिम्रो चाहिने यो कार्यशैली ठिक भएन होइन, तपाईँहरूले गरेको आह्वानमा यत्रो चाहिने जनताले चाहिँ शहादत दिएका हुन् भनेर चाहिने त्यो एउटा होइन सङ्केत त खबरदारी पनि हो नि।
खबरदारी पनि हो। हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा डोटी जिल्ला प्रदेशसभा खबाट निर्वाचित प्रदेशसभा सांसद माननीय शिवसिंह ओली। उहाँसँग रहेर पछिल्लो समयको देशको समसामयिक सन्दर्भमा रहेर सवाल गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।